बृष राशिफल 2083 सालमा चाहिँ बृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ राशिफल लिएर उपस्थित भएको छु। बृष राशि हुने व्यक्तिहरूको 2083 सालमा के कस्तो छ त, कुन कुरामा चाहिँ उन्नति छ, कुन कुरामा प्रगति छ, कुन कुरामा चाहिँ नराम्रो छ, अझ 2083 साललाई राम्रो बनाउनको लागि के कुरामा चाहिँ ध्यान दिनुपर्छ र यहाँको चाहिँ वैशाखदेखि चैतसम्मको छुट्टा छुट्टै मासिक फल लिएर वैशाख महिना कस्तो छ, जेठ महिना कस्तो छ, असार महिना कस्तो छ, सम्पूर्ण कुराको बारेमा चाहिँ म जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। बृष राशि हुने व्यक्तिहरूको लागि 2083 सालमा चाहिँ स्थिरता, मेहनत र क्रमश उन्नतिको वर्ष रहनेछ। यो वर्ष अचानक ठुलो सफलता भन्दा पनि धैर्यले बिस्तारै काम गर्दा गर्दै निरन्तर प्रयास र सही निर्णयले बिस्तारै ठुलो उपलब्धि दिने वर्ष देखिन्छ। सर्वप्रथम 2083 सालको वैशाख महिनाको कुरा गर्ने हो भने वर्षको सुरुवात राम्रो देखिन्छ। काममा स्थिरता आउनेछ। नयाँ योजना बनाउन र भविष्यको तयारी गर्न उपयुक्त समय रहनेछ। वैशाख महिना नयाँ नयाँ कुराहरू चाहिँ यहाँलाई दिमागमा आउनेछ, यसो गरौँ उसो गरौँ भन्ने त्यो राम्रो समय रहनेछ। आर्थिक रूपमा सामान्य सुधार हुनेछ। परिवारबाट सहयोग पाइनेछ र मनमा शान्ति रहनेछ यहाँको वैशाख महिना। जेठ महिनाको कुरा गर्ने हो भने आय बढ्ने सङ्केत छ। व्यापार र जागिरमा राम्रो प्रगति हुने सम्भावना पनि देखिन्छ। जेठ महिनामा नयाँ अवसर आउन सक्छ, तर सोचेर मात्र निर्णय लिनुहोला, हतारमा निर्णय नगर्नुहोला। यहाँले जेठ महिनाको लागि प्रेम सम्बन्ध, घर परिवारको सम्बन्धमा सकारात्मक परिवर्तनको समय रहनेछ। असार महिनाको कुरा गर्ने हो भने अलिक सावधानी अपनाउनु पर्ने रहनेछ। खर्च बढ्न सक्छ असार महिनामा, विशेष गरेर आफ्नो स्वास्थ्य र घर परिवारको स्वास्थ्यमा अलिकति खर्च गर्नुपर्ने हुन्छ। कुनै पनि कामहरूमा पनि ढिलाइ हुन सक्ने समय रहनेछ असार महिना। असार महिनामा धैर्य राख्नुभयो भने समस्या पार गर्न सकिन्छ, हतार नगर्नुहोला। साउन महिनाको कुरा गर्ने हो भने भाग्यले साथ दिन थाल्नेछन्। रोकिएका कामहरू बन्नेछन् साउन महिनामा। विदेश यात्रा वा नयाँ अवसरको योगहरू हुनेछ। यहाँले वैशाख र जेठ महिना, असार महिनामा दुःख पाउनु भएको कुराहरू चाहिँ 3 महिनामा लामो समयदेखि बसिरहेको कामहरू चाहिँ यहाँको साउन महिनामा बन्ने सम्भावना पनि रहनेछ र आत्मविश्वास पनि बढ्ने समय रहनेछ। भदौ महिनाको कुरा गर्दाखेरि आर्थिक रूपमा निकै राम्रो महिना रहनेछ। धन लाभ, बोनस वा नयाँ आम्दानीको स्रोत खोल्नेछ भदौ महिनामा। व्यापार गर्नेहरूका लागि अत्यन्त फाइदाजनक पनि समय रहनेछ। असोज महिनाको कुरा गर्दाखेरि काममा दबाव बढ्न सक्छ, स्वास्थ्यमा ध्यान दिनुपर्नेछ र विशेष गरी थकान, निद्रा र पेट सम्बन्धी समस्याहरू, त्यसै गरेर लामो समयदेखिको दीर्घ रोगीहरूका लागि पनि असोज महिना एकदमै तनावपूर्ण रहनेछ। खानपानमा विशेष गरी सावधानी अपनाउनुहोला, निर्णय गर्दा हतार पनि नगर्नुहोला। कार्तिक महिनाको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठा बढ्ने समय रहनेछ। नयाँ सम्बन्ध बन्ने, नेटवर्क बढ्ने समय रहनेछ र करियरमा सकारात्मक परिवर्तन आउन सक्छ। मङ्सिर महिनाको कुरा गर्नुपर्दाखेरि परिवारमा खुसी र शान्ति रहनेछ। आर्थिक स्थिति मजबुत रहनेछ। घर, गाडी वा ठुलो लगानीको योग पनि बन्नेछ मङ्सिर महिनामा भने दाम्पत्य जीवन पनि राम्रो रहनेछ। पौष महिनाको कुरा गर्नुपर्दा अलिक कठिन समय रहनेछ। काममा अवरोध, तनाव वा विवाद हुन सक्छ। त्यसै गरेर खर्च बढ्ने सम्भावना पनि छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला र संयम र धैर्य अत्यन्त आवश्यक रहनेछ यहाँलाई पौष महिनाको लागि। माघ महिनाको कुरा गर्ने हो भने पुरानो कामहरू फेरि सुधार आउने समय रहनेछ। नयाँ अवसर, करियरमा उन्नति र आय वृद्धि हुने योग पनि रहनेछ माघ महिनामा भने विद्यार्थीहरूका लागि राम्रो समय रहनेछ। विद्यार्थीहरूले जति मेहनत गरेर पढ्नुहुन्छ त्यो पढे अनुसारको फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। फागुन महिनाको कुरा गर्ने हो भने प्रेम सम्बन्ध र सामाजिक जीवन राम्रो रहनेछ। सृजनात्मक काममा सफलता मिल्नेछ भने नयाँ योजना सुरु गर्न राम्रो समय पनि रहनेछ। त्यसै गरेर अन्तिम चैत्र महिनामा वर्षको अन्त्य अन्त्य सकारात्मक हुनेछ र मेहनतको फल प्राप्त हुने समय पनि रहनेछ र आर्थिक र मानसिक सन्तुलन राम्रो रहनेछ। भविष्यका लागि बलियो आधार बन्नेछ। नयाँ सोचहरू, नयाँ योजनाहरू यहाँलाई चाहिँ मनमा फुर्नेछन्। भित्रदेखि नै यसो गरौँ उसो गरौँ भन्ने नयाँ कुराहरू चाहिँ यहाँको मनमा चाहिँ उत्पन्न हुने महिना रहेको छ। यहाँले 2083 साललाई अझ बलियो बनाउनको लागि यहाँलाई जन्म कुण्डलीमा भएको नवग्रहहरूलाई चाहिँ बलियो बनाउनको लागि सकारात्मक फल प्राप्त गर्नको लागि चाहिँ यहाँले इन्द्राणी देवीको पूजा गर्नुहोला, माता लक्ष्मीको पूजा गर्नुहोला। कुनै कार्यमा जानुभन्दा अगाडि यहाँले क्रिम कलरको कपडा धारण गर्नुहोला। पशुपन्छी, वृद्धहरूलाई, अनाथहरूलाई खाना दिनुहोला र अगाडि बढ्नुभयो भने यहाँको कार्यहरू पक्कै पनि सफल हुनेछ। हजुरले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला र भिडियोलाई एक सेयर पनि अवश्य गर्नुहोला। नमस्कार। साथै हजुरले जन्म कुण्डली चिना हेराउन चाहनुहुन्छ, हस्तरेखा हेराउन चाहनुहुन्छ, ग्रह शान्तिहरू गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा वाट्सएपमा अथवा भाइबरमा यहाँले कुरा गर्न सक्नुहुनेछ र हामीलाई कार्यालयमा आएर भेटेर अथवा अनलाइन मार्फत यहाँले आफ्नो जिज्ञासा परामर्श लिन सक्नुहुनेछ।